कतिवटा गैर सरकारी संस्थाहरू दर्ता भए, तीमध्ये कतिवटा क्रियाशील छन्, कतिवटा क्रियाशील छैनन् भन्ने डाटा चाहिँ हामीसँग एक्ज्याक्ट डाटा चाहिँ अहिले छैन। गृह मन्त्रालयले यो एउटा सफ्टवेयर बनाएर सबै जिल्लाका यो गैर सरकारी संस्थाहरूको विवरण सङ्कलन गर्ने एउटा प्रयास गरेको थियो। त्यसमा के हुँदो रहेछ भने एकचोटि दर्ता भयो अनि रिन्यू नगर्ने, फेरि त्यो खारेज भयो, कता गयो गयो, फेरि अर्को नयाँ दर्ता हुने। त्यस्तो गर्दाखेरि अहिले कति जीवित छन् भन्न पनि नसकिने रहेछ। प्रत्येक वर्ष रिन्यू गर्नुपर्ने, रिन्यू गरेपछि मात्रै त्यो जीवित अवस्थामा छ भन्ने देखिन्छ। त्यो किसिमको अवस्था पनि एक्ज्याक्ट डाटाको हाम्रो अवस्था छैन। रिन्यू गर्ने भनेको त्यो डकुमेन्टको आधारमा चाहिँ रिन्यू गर्ने हो। त्यसमा कस्तो किसिमको उसले चाहिँ काम गरेको छ, उसले आफूले भनेको आधारमा अथवा उसको कागजले बोलेको आधारमा, लेखा परीक्षण प्रतिवेदनको आधारमा त्यसलाई हामीले रिन्यू गर्ने गरेका छौँ। अब खास गरेर अहिले यो पोइन्टमा आइपुग्दाखेरि अब हामी संस्था दर्ता ऐन 2034, समाज कल्याण परिषद ऐन 2049बाट अहिलेसम्म नियमन हुँदाखेरि काहीँ न काहीँ केही असजिलाहरू चाहिँ देखिएको अवस्था छ। जस्तो प्रदेशको भूमिका के हुने, स्थानीय तहको भूमिका के हुने, कतिपय प्रदेश सरकारले पनि यो सामाजिक विकास ऐन अथवा यो सङ्घ संस्था दर्ता ऐन भनेर बनाउनु भएको थियो, तर त्यो कार्यान्वयन भएको अवस्था छैन। त्यसैले जबसम्म हामीले तल्लो तहको सरकारसम्म, जनताको नजिकको सरकारसम्म पुग्ने हिसाबको सरकार छ, त्यहाँ त्यो एफिलिएसन गर्ने, गैर सरकारी संस्थालाई त्यहाँ नियमन गर्ने, त्यसले दर्ता गर्ने हो अथवा त्यसले कारवाही गर्न सक्ने हो, त्यसले अनुगमन गर्ने हो भन्ने खालको मेकानिजम कानुनी रूपमा नबनाउँदासम्म।